किन भागिँदैन अब त? किन भागिँदैन अब त?
बनाइदिएछ यो पनि।
महाराज परमेश्वर।
हानिदिने आज चाती चाती, कराई सराई सब चाती।
राजा र मुस्कान दाइले बनाउनु पर्छ कि?
होइन कि? बत्ती छैन नि त्यही त। रगत नै अब यहीँ वासिङ मेसिन। ल, थोरै थोरै खाऊ न, त्यत्रो खाएर हुन्छ? ए, खाना खानुभयो? ए, ठिक छ, सुताइ मरद छ। हेलो, नमस्ते सबैजना, स्वागत छ मेरो युट्युब च्यानलमा। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। त्यही नै हो, धेरै दिनपछि मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन, किनकि म चाहिँ हल्का साह्रै बिजी थिएँ क्या होइन। अनि सो त्यो बिजीले गर्दा म चाहिँ अहिले भ्लग चाहिँ स्टार्ट गर्नु पाएको थिइनँ। र प्लस त्यसमा फेरि छोरी पनि बिरामी भयो, छोरी 5-6 दिन भर्ना भयो हस्पिटलमा होइन। हस्पिटलमै 5-6 दिन बिते। अनि त्यसपछि फेरि एक दिन चाहिँ बुटवल लगेको, अनि यहाँ आएर घर आएर हल्का सन्चो थियो। अनि अब यस्तो छोरीलाई पनि हेर्नु पऱ्यो होइन। अनि फेरि बिरामी भएर फेरि बुटवल लगेर लिएर आएको। अहिले चाहिँ अलि सन्चो भइरहेको छ। जस यसले चाहिँ अहिले चाहिँ यो खाइरहेको छ कि फलफुलहरू खाइरहेको छ, तर सुतेर खाइरहेको छ यो मान्छे चाहिँ। सो त्यही नै साथी, अब चाहिँ म चाहिँ बाहिरतिर निस्किनु लाग्यो। अहिले एकछिनपछि भेटाउनुपर्छ, किनकि बाहिरतिरको चलफल पनि हेर्नुपर्छ। घाम चाहिँ लास्ट डेन्जर तल्लिरहेको छ होइन, सुन जस्तै तल्लिरहेको छ। ल साथी, त्यही नै, अहिले एकछिनपछि भेटाउनुपर्छ। ल त भिडियोतर्फतिर लागौँ, के कस्तो हुन्छ है त। सुतेर किन खाएको? यहाँ डक्टरले गाली गर्नु, डक्टरले हेर्नुहुन्छ अब यहाँ तिमीलाई। मैले भिडियो गराएको छु, तिमीलाई तल डक्टरले हेर्नुहुन्छ। सुतेर खान्छन् र अङ्गुरहरू, अन्डाहरू। सो फाइनली म चाहिँ रेडी भइसकेँ होइन, अब चाहिँ म चाहिँ जान आँटेको। के भयो? हाँ? खानु? अनि त्यति धेरै किन खा त? ऐ, सब नजिक। ल। थोरै थोरै खाऊ न, त्यत्रो खाएर हुन्छ? एकैचोटि हाल्दैछ अनि कहाँबाट हुन्छ त? एकैचोटि खाइदिएछ अनि कहाँबाट हुन्छ? अन्डाहरू सबै यस्तो फालेछ। यहाँ बेडहरू यस्तो गराछ। सो म चाहिँ बाहिर निस्किन लागेको। अनि यो चाहिँ मैले चाहिँ लगाएको, किनकि यसले चाहिँ अलि बाहिरतिर गर्मी छ, अलि हातहरूलाई अलि सेप हान्छ नि त, यसले टक्क फुल्छ होइन बिहान। ल त साथी, त्यही नै, अब चाहिँ म चाहिँ बाहिरतिर निस्किन लागेको है त। अहिले एकछिनपछि भेट्नुपर्छ। रेडी सेडी भइसक्यो। कपालमा तेल लगाउनु पर्ने, तेल पनि तेल लगाउनु र ल। तलदेखि मार्छन् पुलिसको त्यस्तो है। ब्याग होइन, हल्का अलिक बाहिर काम छ नि त, त्यो भएर। अनि मेरो बाइक चाहिँ यहाँ छ। टक्क। आमाम, यो चाहिँ मैले अस्ति किनेको होइन, अनलाइन देखेर मगाएको। क्यामेरा टक्क अड्डाएर भिडियो सिडियो गराउनु मिल्छ नि त भनेर अड्डा मगाएको, मायाखुरी गराएकै छैन। आज चाहिँ टक्क चेक गर्नुपर्छ कस्तो आउँदो रहेछ, कस्तो हुँदो रहेछ होइन। फर्स्ट टाइम गर्दैछु योबाट। ल साथी, त्यही नै हो। अब चाहिँ आज चाहिँ फेरि बाइक पनि नधुवाएको धेरै भएको छ क्या, बाइक पनि धुनेछ अनि प्लस यताउता आक्रम बाक्रम कामहरू भ्याउनेछ। र साथी त्यही नै हो, एकछिनपछि भेटाउनुपर्छ। टक्क एकजना भाइलाई लगेर जान्छु ल होइन, त्यही हो। भोट साथीले फोनै रिसिभ गर्ने। मान्छे फेरि बाइक झिक्ने लास्ट गाह्रो छ क्या। फेरि कति सानो भयो त गाइस। ओइ, ओइ। पहिला फर्स्टमा यहाँदेखि म गएर अनि विनोद भाइ भने जान्छु, विनोद भाइलाई गएर लगेर, तर विनोद भाइ अब घर छन् कि छैनन् है, त्यो चाहिँ थाहा भएन होइन। ओइ। फर्स्टमा उहाँ चाहिँ यहाँदेखि विनोद भाइको घर गएर टक्क विनोद भाइलाई रिसिभ गरेर विनोद भाइलाई लगेर जान्छु होइन। क्यामेरा हल्लिरहेको छ यार। आमामामा। खै, फेस त लास्ट अर्कै देखाएको छ यार। कहाँ हो? कसो तलतिर बजारतिर। त्यही भएर क्या। ठ्याक्कै फेरि भाइ पनि यहीँ भेट्दैछ नि। बाइक साइक धुन्छ। बाइक लास्ट फोहोर भएको छ यार। ल साथी, अहिले एकछिनपछि भेट्नुपर्छ है। गर्मी छैन होला भनेको त होइन, गर्मी त यति डेन्जर रहेछ क्या, मायाक्रे पछाडिको ढाडमा यस्तो तताइरहेको छ कि, यस्तो तताइरहेको छ, यति तताइरहेको छ होइन, पुरै छात्यो। यिनी भाइ फेरि कति ढिलो गरेछ, कति ढिलो गरे हौ, कति ढिलो गरे। म त वेटिङ गर्दा गर्दा भुकिसकेँ यार।
आमामा गर्मी त अघि त गर्मी त्यस्तो थिएन, अहिले त एक्कासीमा कुरो आमामा 5 मिनट बस्न सकिन्न हो गर्मीमा है। अहिले चाहिँ ठ्याक्कै म चाहिँ भन्दाखेरि चाहिँ कहाँनिर भने चाहिँ यो हाम्रो बाल विकास स्कुलको अगाडि यो लास्टै पहिलाको घर होइन, हामी यत्रो यत्रै हुँदाखेरि थियो पहिले उहिले हो भनेपछि अहिले त म यो घर बनेको त कति भयो, कति जमानाको घर।
कपडा सबै त
विनोद भाइ पनि आइसक्यो रेडी भएर।
भइहाल्छ।
के हो त्यो धुन जाने कपडा वासिङ मेसिनमा हालिने ल सत्य नि अहिले एकछिन पछि भेट्नुपर्छ है त। सो हामी चाहिँ यहाँ चाहिँ कपडा लिएर आएको वासिङ मेसिनमा होइन, टक्क धुनु पऱ्यो क्या, अब बद्दी छैन नि त्यही त रगड्ने अब यहीँ वासिङ मेसिनमा। के छ दाइ, खाना खानुभयो? ए ठिक छ, सुताइ मरद छ। स्माइल चाहिँ खतरा छ फेरि दाजुको पनि। कति छ कपडा दिनु डह्रो रहेछ है। बिहा गर कि छिटो छिटो बिहा गरेर बड्डी धुइँदैछ है भन्दाखेरि टक्क धोइदिन्छन्।
त्यो दुई चारवटा छ है।
फकाउने बड्डीलाई मेरो कपडा धोइदेऊ बड्डी भन्ने बल्ल धोइदिन्छ नि त कपडा। बिहा गरेको छैन, हुन त मैले बिहा गरेर मेरो पनि के काम लाग्छ, आफै घोट्नुपर्छ त्यही नै हो। दिप्सिका चोकको हाइवेमा छौँ। गर्मी त लास्टै छ है, तर बेलुकातिर रमाइलो हुन्छ यार घुम्ने चाहिँ होइन। अझ हाम्रो घोराइको सबैभन्दा जिल्ला प्रहरी कार्यालय, घोराइको सबैभन्दा ठुलो ओमकार मामाजीहरू हुनुहुन्छ। सो फाइनली यहाँ चाहिँ हाम्रो काम सकिसक्यो। अब चाहिँ हामी चाहिँ यहाँदेखि गएर टक्क एकछिन खाजासाजा खान्छौँ अनि हल्का अनि फोटोकपी सब फोटोकपी गराउँछ है। सो फाइनली हाम्रो चाहिँ कामसाम सब भइसक्यो होइन, अनि फोटोकपी पनि गराइयो। अब चाहिँ हामी टक्क चिसो खान्छौँ, तर कहाँ खान्छौँ?
माथि खान्छ।
माथि लुडो हान्नु जाने। चाहिँ फाइनली साथी यो सहिद गेटनिर आइसक्यो है। अब चाहिँ हामी चाहिँ यहाँदेखि डाइरेक्ट गएर यहाँ बाइक साइक धुनु छ होइन, बाइक नधोएको धेरै दिन भइसकेको थियो क्या, त्यही भएर चाहिँ बाइक साइक धोएर टक्क अनि हल्का एटिएममा पनि काम छ, एटिएममा हल्का अलि मनी सनी झिक्ने छ होइन। टक्क म चाहिँ बाइक धुन आएँ गाइस, धेरै दिन भएको थियो बाइक नधोएको होइन। आमामामा फुल हेलमेट लगाउनु भनिरहेको थियो होइन, फुल हेलमेट फेरि यस्तो गर्मीमा फेरि के लगाउनु भनेर होइन, त्यही भएर हाफ हेलमेट नै लगायो हो। अनि भाइ चाहिँ उपाएर बसिरहेको छन् टक्क च्यात्त पारामा। बाइक चाहिँ यहाँनिर छ, यो हो मेरो बाइक। अनि म छु यहाँ, विनोद भाइ छन् त्यहाँ। गर्मी छ नि त घोराइमा पनि गर्मी बढिसक्यो साथी हो। बुटोलमा त झन् यति गर्मी छ, यति गर्मी छ होइन, बुटोलतिर लास्ट गर्मी छ, घोराइमा चाहिँ जस ठिक ठिकै बढ्दैछ। अब त सकिन्न यार बस्न यार घोराइ बजारमा पनि लास्ट गर्मी छ। अब त गाउँतिरै भाग्नुपर्छ टक्क। त्यो गराएको यस्तो डर लाग्ने। कोहीको पप्पी हो?
स्कुलबाट ल्याएको।
स्कुल कतिमा पढ्छौ?
टुमा।
पुग्दिन यहाँ?
पुग्छ।
कहिले पुग्छ? सो फाइनली बाइक पनि तल्किसक्यो होइन। आमामा खतरा तल्क्यो यार अहिले चाहिँ यार। यति फोहोर भएको थियो, यति फोहोर भएको थियो, तर यो चाहिँ के भएको हो? आमा कहाँ जाकेछ यार, यस्तो स्क्र्याच भएछ यहाँनिर। अच्छा होइन, बाइक भनेपछि यस्तो स्क्र्याच भइहाल्छ होइन, मान्छे त स्क्र्याच हुन्छ, बाइक त झन् के हो क्या। सो साथी हो, हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ टक्क च्यातापारामा। आमामा खतरा देखाउँदो रहेछ यार, तर यो गराउँदा चाहिँ, तर भिडियो चाहिँ हल्लिँदो रहेछ, लास्टै हल्लिँदो रहेछ, खस्ला क्या मोबाइल। आयो क्या त बाल मन्दिर आयो, बाल मन्दिर। जेब्रा क्रसिङदेखि हान्नु पऱ्यो क्या, जेब्रा क्रसिङदेखि यार। त आन्टी हो रे, दिदी हो रे, बहिनी हो रे। सो फाइनली हामी चाहिँ ठ्याक्क लखन पार्कदेखि हिँडिरहेको छौँ।
त्यो रुमाल चाहिँ कायम
लुडो आनान तानातान भइरहेछ यहाँ चाहिँ, पन्जा आन यहाँ
त्यो रेमसेल यार।
एक्का
त्यो तास खेल्ने पुलिसले यसो गराएको यो आएको छ भित्रबाट फेरि गाइड दिनु के।
आइज न यहाँ फेरि ताक चेन्ज खाने मै हो।
कहाँ जाम भन्नुहुन्छ? म चाहिँ घर आइसकेँ होइन। अब चाहिँ एकछिन हल्का कागजपत्रहरू मिलाएर अनि त्यसपछि फेरि बाहिर जाने काम छ, हल्का सामानहरू गराउने पाइनँ कि लुडो सुडो खेल्दै हारेँ होइन, 600 रुपियाँ गयो यार चैत। ल साथी त्यही नै हो, एकछिन फ्रेस हुनुपर्छ अनि भेटघाट हुनुपर्छ हामी चाहिँ है त। अब चाहिँ हामी चाहिँ 6 जना लफङ्गा अरे होइन, भाले खान जाँदा 6 जना लफङ्गाहरू भाले खान जान लागेको छौँ होइन। 4 जना लफङ्गाहरू यता छन् अनि हामी 2 जना लफङ्गा चाहिँ यता छन्। अब चाहिँ भाले साले खान जाने, अब त्यही नै हो, अरू त के हुने हो र होइन। ल र साथी त्यही नै हो, अब भाले खाने ठाउँमा गएर भेट हुनुपर्छ हामी चाहिँ है त। दाइ खतरा देखिनु भएको छ नि रबिन दाइ। ओइ नझर्के चल, त्यो फेरि झरेर पुरै अझ रेडी भएको अरे। ल साथी त्यही नै हो, अब चाहिँ हामी जान लागेको। फेरि केटाहरू त रन्किया छ नि त यार है, के गर्छन् सुद्धाहरूले? ए पागल चलाइरहेको छ यसले बाइक, पागल तरिकाले। मामाको ज्यान त खतरा देखाएको छ त्यहाँ, जम्बो देखाएको छ कि, जम्बो देखाएको छ कि, जम्बो देखाएको छ कि। उराइ लाग्यो यार, के गराउँछ यार सुद्धालाई, साइको हान्दै यार त कसम त्यो आमामामा। यसो सोच्दा त्यो त्यस्तो गर्दाखेरि ठेल्ने आम्पो त क्या मजाको स्वर त्यो होला है। यसरी त नचलाऊ यार केटाहरू यार है। भाले खाने हो, भाले भाले के को भाले खाइला रे गएको थियो।
तेरा तो गेम बजाना पड़ेगा।
गयो एउटा पागल पनि। आमामा, म त सक्दिनँ हो, सक्दिनँ। आमामा खतरा डेडली गरेको छ त यार। बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम बादलको जवानी। साकुरले डराउने यार। हेलो खप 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 रे है। कुची अरे खतरा हुने खप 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 रे के मलाई चाहिँ। धुलो उड्यो यार गाइस, केटाहरूलाई धुलो उडायो के। कहाँ हो भाले खान जाने? भाले खाइ खाइ हो क्या मोटेको मामाजी? ए भाले खाने ठाउँ यही रहेछ, यही घर रहेछ भाले खाने ठाउँ। बाइक चाहिँ शीतलमा हाल्न पाएँ मजा आउँछ ल। यहाँको चाहिँ एक्लै जक्सन भइरहेको रहेछ है। हजुर त पाहुना हुनुहुन्छ।
होइन म त रमडा पुगेर आएको कि, रमडादेखि आउँदैछु कि।
ए टक्क हान्न पर्यो होइन।
यिनी हाम्रै गाउँको बहिनी हो कि यिनी।
लाली छोप्न
ए भाले
अब
पकड्नै दिने यार, यो भालेहरू खतरा, यो भाले जस्तो पनि छैन यार।
खाना फेरि आज भाले खाने रातभर सुत्ने होइन। रातो भाले होइन, सेतो भाले। भान्जा भिडियो चाहिँ राम्रो बनाउनु होला है।
भइरहेछ मामा, भइरहेछ।
गयो क्या त्यो फुट्किन्छ, नाटक गरिरहेको छ भने यही झ्याउ लाग्छ क्या तिमीहरूको भाले। त्यो पछि त फुट्काइहाल्छ नि। खतरा पोखरीबाट पोखर्नु त बटोले। नमनाको सिकारी खतरा हो के अरे म त।
हानिदिने आज चाती चाती कराई सरै सब चाट्ने।
त्यसलाई देखाएर क्या, त्यसलाई।
यो त रिसिया छ पुरै। अझ तेरो आयु यति नै रहेछ यार, के गर्ने?
यो बाटो पोलेर खाने के डाँडामा।
कहाँ पोलेर?
मारा सारा
पोलेको मिठो हुन्न क्या त्यो लोकल त।
यहाँबाट छुट्टिन्छ। साँझ त्यो भाले निस्क्यो भने तपाईँहरू घरमा
ओए पकाएर त, ओए भाइ पकाएर त।
यो होइन क्या, अर्को तल सानो।
अन्डा पार्ने मोटो हुन्छ हो।
के हो भारुडी खेले त्यो चार चार्ने बाजी खेले।
चाराचार भयो, ताना तान भयो। बिस्तार जाऊ लोतौला यार। रनिङ हान्नुहोस् मामा, पेट घट्छ। दुई दबाले।
रक्षा गर्नुपर्छ। परमेश्वर।
बाले।
हाल हाल।
एक बाल्टी हालिदिउँ न।
एक बाल्टी।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
पानी खोजेको क्या होइन?
खै हाल्ने म भनिदिन्छु।
भान्सा त्यो भिडियो गरिदियो भान्साको।
महाराज परमेश्वर माना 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 माना। एक बाल्टी पानी खुवाइदिन्छु न गाग्री उठा।
यो घरको कुलदेव अनि हाम्रो घरको कुलदेव।
ठिक रहन्छ नि।
म त रुन्ने न यहाँ थिएँ। यो माने
बल्ल मान्यो। खुन के माया हाल्ने हो?
ठुलो यो कटिसी राँगा कटिसी उठो, कटिसी राँगा कटिसी उठो। ओए राँगा कटिसी उठो।
मेडिकलको
पहिले भिजायो के भिजेका छैन, भिजेका छैन।
खत्तम।
पोल्यो पो भइहाल्छ क्या।
हाल्नु पर्यो त यार यो।
त्यता यस्तो यस्तो यता यता भएको यतापट्टि यतापट्टि यतापट्टि।
त्यो पानी फाल्नुहोस् के मामा। हाम्रो चाहिँ अब चाहिँ यहाँ चिसो पार्टी हुँदैछ होइन, चिसो खाने ज्यान बनाउने, मामा जस्तो ज्यान बनाउने।
ऊ त्यो अर्को डनलाई हेर, उता सेन्दो खोलेर बसेको त।
ननाले भिडियो।
भाइ एउटा पटाले यसलाई उडाइसकेको थियो। यति काट्यो मात्र त्यो गइसक्यो।
राजा बन्ने हो तिमी?
राजा त त्यो पनि त उ गलाएर त्यसो पनि सासो नहालेर हो कि होइन?
राजा आयो भने त खतरा हुन्छ।
राजा त खतरा भयो।
के
पौडेल रे त्यो हो के?
कहाँ मान्नु यहाँ मारामार गरेर दिनु सब।
के र?
त्यो जता बज्यो नि घुमिहाल्छ नि क्यामेरा त।
राजा बस्यो के भन्छ भने राजा बस्यो फाइट पर्छ। सेनाको हातमा जान्छ, सेना र बाहिरको इरान जस्तो यस्तो लफडा पऱ्यो भने नेपाल जस्तो हुन्छ। त्यो कुरा यता भिडियो गर्थ्यो।
राजा र मुस्कान दाइले बनाउनु पर्छ कि।
गिलास सामान्य मान्छेले त आधा हुन्छ।
होइन कि ज्यान ठुल्छ जो पायो भने त्यसले आधा हाल्नु मिल्दैन।
एकछिन पर्यो नि आइसकेको
गोदै हाल्नु थियो।
ए ओके फेरि डेटा सकिने।
ग्वाममा खाइदिइहाल्छ ल। खाऊ ल भाइ। खाउ न खाऊ।
लगाउनु त यो लगाउनु त खानु के तपाईँहरू लगाउनु त्यो भाइले दिने उता।
फेरि यहाँ खाँदाखेरि भिडियो गराउनै पाइने यार। मासु सब सकिसक्यो, खाइसक्यो, फुल्लिया छ, मोटिया छ लोकल खाएर। सो फाइनली भालेसँग खाइसक्यो। भालेको एउटा अन्डा मात्र छ यहाँनिर, एउटा अन्डा चाहिँ मैले खाएँ। हामी चाहिँ भालेसाले खाइसक्यो होइन, अब चाहिँ घर जान आँटेको होइन। पहिला मेन भनेको कुरा चाहिँ अब चाहिँ यहाँदेखि डाइरेक्ट गएर छोरीलाई रिसिभ गर्नु छ, छोरीलाई रिसिभ गरेर घर छोड्नु छ होइन। अघि लास्टै रोइरहेको थिएँ, फोनमा कल गरिरहेको थिएँ, फोन गरेर नै हो मैले चाहिँ भिडियो गराउन पाएको थिइनँ कि त्यस्तो खाएको होइन। अनि त्यही भएर चाहिँ त्यही नै हो। अब चाहिँ लाग्नु लागेको घरतिर है, अनि एकछिन पछि भेट्नुपर्छ है त साथी।
यहाँ सुन, तैँले ब्रेक सेरेक तैँले कन्ट्रोल गर्छस् कि नै? अगाडि पछाडि ब्रेक राम्रो हुन्न।
त्यो बाइक चाहिँ फेल भन्नु भयो भन्नु
फेल भएर सक्यो, तँ पनि जाने अर्को पनि जाने।
होइन, अरूमा पनि बजाउँछु।
बजाउने भनेको कसरी हो भन्ने कुरो ड्राइभरको हातमा हुन्छ क्या। अनि जगाउँछु भने जगाइदिन्छ
होइन। त्यस्तो हुन्न यार, ब्रेक फेल भएपछि त कसरी बजाउँछु उसले? के झरेर रोक्ने र अगाडि ब्रेक ल अरू ठाउँमा त भित्तामा हाल्न र अनि अरूमा त्यो ओह्रालोमा केमा हाल्ने हो? त्यो सिधै भित्र
भित्तातिर लाग्ने।
त्यो नेपालमा त हाइवेमा कहाँ कहाँ खोज्ने, भित्ता खोज्दै जाने?
भित्ता किन हुन्न त्यो?
कहाँ हुन्छ त्यो?
यसरी हिँड्ने हुन्छ अगाडि नालामा उखाल्ने नि।
नालामा सब जाएको त्यो।
अब तपाईँ त मर्नु पऱ्यो के अरे, त्यो पछाडि उकालेर मर्न नि।
किन भागिन्छ नि अब त।
बनाइदिएको यो पनि।
ए सब करै टाकटुक ट्याकटुक परेको। सो फाइनली हामी चाहिँ भालसाली खाएर 6 जना लफङ्गाहरू निस्किसक्यौँ। गाउँघरमा टक्क बसेर खाने आनन्दले होइन।
काँक्रा काँक्रा किन्ने भन न नानी।
नि। सो फाइनली हामी चाहिँ छोरी बाउ छोरी भेट भइसक्यौँ। अनि यो यसलाई फुल चाहियो अरे, यो फुल हुन्छ र त्यसलाई फुल दिने अरे, फुल चाहियो अरे होइन। ल साथी, त्यहाँनिर अहिले एकछिनपछि भेट हुनुपर्छ हामी चाहिँ है त। सो फाइनली म चाहिँ घर आएर होइन, हल्का एकछिन टक्क छोरीलाई पनि ल्याइसक्यो, छोरी चाहिँ पर छ। म चाहिँ मुखसुख धोएर फ्रेस भएर होइन एकछिन आराम गरेको, किनकि भालीसाली पनि खाइयो होइन। त्यहाँनिर अब एकछिनपछि उठेर टक्क खानासाना पकाउनु पर्छ, अनि के के गर्नुपर्छ काम, घरको काम के के छ होइन, त्यो सक्नुपर्छ, अनि भेट हुनुपर्छ हामी चाहिँ। ल, म चाहिँ डाइरेक्ट किचन छिरेको छु होइन। अब चाहिँ मैले चाहिँ के गर्नु भने छोरीलाई भोक लागेर होइन, त्यही भएर उसलाई चाहिँ म खाना पकाउनु लाग्छु। अहिले कति बजे? 5:30 हुन आँट्यो होइन। अनि फेरि किन उसलाई यति छिटो खाना हो पकाउनु लाग्यो भन्दाखेरि चाहिँ उसले बढी चाहिँ प्रायः जसो बाहिरको जङ्क फुडहरू खाएर अनि बिरामी भयो क्या, त्यही भएर चाहिँ मैले उसलाई पकाइनु लगाएको। मम्मी, सबैको लागि पकाउने के? मम्मी, सबैको लागि पकाउने हो? सबैको लागि नि? अब चाहिँ सबैले एकैचोटि खाने, एकैचोटि पकाउने। अब भनेपछि एक गिलास आधी हालौँ चामल, अनि त्यसपछि हल्का चाहिँ हाल्नुपर्छ जस्तो, किनकि बास यति भए त पुग्छ होला। ल साथी, त्यही नै हो। पहिला म भात पकाउँछु, त्यसपछि दाल टेकाउँछु, अनि भेट्नुपर्छ हामी चाहिँ है त। सो फाइनली हाम्रो चाहिँ खाना खाने टाइम भइसक्यो, पाकिसक्यो खाना खाना बोलो। दाल यहाँ छ, अनि त्यहाँनिर के अरे तितेकरेले खाना आएको छ। दुध सानो जेन्जेलाई दुध खाइरहेछ। ल, तितो भयो। ल साथी, खाना खानु लागेको है। ठिक खस्छ कति धेरै बोल्नु लाग्थ्यो, त्यो पुरो पत्रेका खस्यो क्या। ल, खाना खानु लागेको साथी, अहिले एकछिनपछि भेट्नुपर्छ। तितो गरेर लास्ट तितो छ है। किन?
नखाएर होला कि धेरै बस्ने है।
तिलाको घर भन नि त नि। अनि यहाँ के सानो घर छ र? अनि तिमी कहाँको गाउँ जाने? नेपालको गाउँ जाने कि सीमा दिदीको गाउँ जाने? भन त। म सुनेको छैन। सीमा दिदीको गाउँ।
अनि बेसर भन नि त।
त्यहाँ बिहा गर्छन् सीमा दिदीको गाउँ त। माउला त जाने, माउला उहिले गर्ने।
सो साथी, म चाहिँ फाइनली खानासाना खाएर म चाहिँ तल आइसकेँ होइन। अनि म चाहिँ यहाँ छु, छोरी र म यता छौँ, बाबु चाहिँ यता छ होइन। बाबुलाई यता लिएर आएको, छोरी यता छ। सब आफ्नो आफ्नो तालमा छौँ होइन। खानासाना भइसक्यो, अब चाहिँ सुत्नुपर्छ, किनकि कपडा पनि चेन्ज गरेको छैन होइन। आज घुम्न गएकोदेखि गएर आएर कपडा पनि चेन्ज गरेको छैन। र साथी, त्यही नै अहिले।